हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ हैन। अनि हिजो चाहिँ हामी बेलुका जुन चाहिँ आयो, अनि यता हिजो आएर चाहिँ हामी के गर्यो भन्दाखेरि चाहिँ यहाँनिर बस्नेहरू ठाउँहरू सबै मिलायो। सो आजदेखिको चाहिँ स्टार्ट अब 12 बजीदेखि उता चाहिँ हामी ट्याक्कै बोल्नु पनि हुँदैन हैन, केही खानु पनि हुँदैन। खानाहरू भनेको 12 बजीसम्म मात्र खाने, त्यहाँबाट उता भोलि दिनभरि पनि खानु मिल्दैन। अनि आज 12 बजीदेखि उता चाहिँ टोटली खानाहरू बन्द हैन, अनि इभन पानीहरू सबै केही पनि एकदमै बन्द। सो अहिले भने चाहिँ अब मर्निङ टाइम भइसकेको छ। म चाहिँ गुम्बाको छेउमा आइपुगिसकेँ। हामी चाहिँ यतापट्टि बसिरहेको थियौँ। अब लेट चाहिँ आज के कस्तो हुन्छ हैन, म 12 बजीदेखि उता चाहिँ देखाउनेवाला छैन।
कुन चाहिँ फोन आयो?
हजुर,
माथि लैजाऊ न, माथि आउँछु।
मर्निङ टाइम
ग्यालिङभन्दा अगाडि बढेको
अघि अगाडि फुकेको होइन है। ल हेलो लोपिन, गुड मर्निङ।
गुड मर्निङ है।
के गर्नुहुँदैछ?
आज ड्युटी बिहानै है,
बिहानै ड्युटी छ है। ओके, सबैलाई ठिक गर्ने काम हो
ड्युटी कडा छ।
भन्छ। रेडी? तपाईँ रेडी? साँच्चीकै? कसरी लोपिन सन्चै हुनुहुन्छ है?
हजुर।
तपाईँ पनि यता आज यहाँनिर। ओके, बिहानको पूजा सकिसकेपछि चाहिँ होइन सबैजना उठिसकेको छ, यहाँ पूजा गर्नुहुँदैछ उहाँपट्टि। ओके, अब टी ब्रेक हो लोपेन? टी ब्रेक हो?
हजुर।
ए
ओ सानो के को चिया हो यो? के को?
मन चञ्चल भएको छ नि,
मन चञ्चल अलिक हुँदैछ बिच बिचमा।
अहिले टाइम छ हुने है।
हजुर हजुर। यसले चाहिँ के पर्खेको? त्यसले चाहिँ के पर्खेको?
हजुर।
यो चाहिँ गुम्बाको पछाडिको भाग हो है, तपाईँहरूले देख्नु हुँदै गरेको। अनि अहिले भने चाहिँ हामी पानीघट्टा गुम्बामा छौँ हैन। यहाँबाट जुन चाहिँ देखिरहेको छ दृश्यहरू एकदमै रमाइलो। अनि यहाँ चाहिँ पहिला ब्रिटिसको पालोदेखिकै स्कुल थियो अरे भन्छ पहिला चाहिँ यो। अनि अहिले भने चाहिँ डान्सको क्लास बनाइएको रहेछ हलमा चाहिँ। मैले हिजो सोद्धाखेरि 8 बजी चाहिँ हाम्रो ब्रेक भइसकिसक्यो। अनि अब फेरि के हुन्छ त्यो चाहिँ थाहा छैन है। अनि अहिलेसम्म एकछिनको लागिसम्म चाहिँ हामीले फोनहरू चलाउनु पाइरहेको हुन्छ यहाँनिर। 12 बजीदेखि उता चाहिँ टोटली केही पनि चलाउनु पाउँदैन। त्यहाँदेखिको खाना पनि बन्द, त्यहाँबाट पिउने कुराहरू सबै बन्द, इभन थुकहरू पनि मजाले यसरी निल्नु पाउँदैन। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ हामीले चाहिँ एनिमल्सहरूको फिल गर्नु लागि, मतलब कुकुरहरू, अब खाना नपाई तिर्खामा तडपिरहँदाखेरि चाहिँ उनीहरूले चाहिँ कस्तो हुन्छ, उनीहरूको फिल चाहिँ हामीले प्र्याक्टिसद्वारा चाहिँ हामीले त्यो फिल गर्न सकोस्। अब जति पनि प्राणीहरूलाई चाहिँ माया गर्नुको निम्ति चाहिँ हामीले चाहिँ यो साधना गर्दैछ भनौँ न, प्र्याक्टिसहरू गर्दैछ। अन्त आफूले रियल भोगेर भोकै बस्दा कस्तो हुन्छ, तिर्खै बस्दा कस्तो हुन्छ भनेर चाहिँ हामीले फिल गर्नुपर्ने हुन्छ। अनि योपालि चाहिँ मैले फर्स्ट टाइम हो यो जुन चाहिँ न्युने व्रत बसिरहेको छ हामी, त्यो चाहिँ हामीले फर्स्ट टाइम हो। 20 मिनट बादमा चाहिँ फेरि पूजा स्टार्ट हुन्छ। अनि गुरु आउनुहुन्छ, खेम्पोला आउनुहुन्छ, अनि उहाँले फेरि धर्मदेशना पूजापाठहरूको विषयमा केही कुराहरू ज्ञानहरू दिनुहुन्छ। अनि हामी चाहिँ त्यही आधारमा चाहिँ हामी चल्नेछौँ। सो 4 दिनको लागि चाहिँ एकदमै धेरै बनाउनेछ। सक्यो हामीले। अनि एकैछिनको उयसमा ब्रेक टाइममा चाहिँ मैले भिडियो बनाउँदैछु। हेलो, तपाईँ पनि खाना खानुभयो है? आइसला यहाँ सबैजना बाहिर निक्लिरहेको छ। अब आजदेखिको चाहिँ अब माथि पुगिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ केही चलाउनु पाउँदैन। सो अहिले चाहिँ जति पनि छ चलाइरहेको। ओके।